सबैजनालाई स्वागत गर्दै म मङ्गलाचरणबाट अगाडि बढाउन चाहन्छु। हरि ओम। शुक्लां ब्रह्म विचार सार परमा आद्यं जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदं जडेन्दकारं पहां हस्ते स्फटिकमालिकं विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरी भगवतीं बुद्धिप्रदं शारदां। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवर्षावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गी हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शितयेनं तस्मै श्रीगुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गीताध्ययनशीलस्य प्राणायाम परस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्या किमनैः शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्ध गोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। हरे कृष्ण।
यो मोबाइलमा त्यस्तो भयो होला कि।
आज हामी श्रीमद् भगवद् गीताको 14औं अध्यायलाई समापन गर्नेछौँ। 14औं अध्याय होइन? हुन्छ, हरि ओम श्री परमात्मने नमः।
भिडियो अन गर्नु होला गीता बहिनी, भिडियो अन गरेर वाचन गर्नु होला है। हजुर।
हुन्छ। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री
परमात्मने नमः।
श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद् गीता।
अथ चतुर्दशोऽध्यायः।
चतुर्दशोऽध्यायः।
अर्जुन उवाच।
अर्जुन उवाच।
21औं श्लोक। कैर्लिङ्गैस्त्रीन् गुणानेता।
कैलिङ्गैस्त्रीन् गुणानेता।
नातीतो भवति प्रभो।
नतीतो भवति प्रभो।
भवति प्रभो।
किमाचारः कथं चैतां।
किमाचारः कथं चैतां।
त्रीन् गुणानतिवर्तते।
त्रीन् गुणानतिवर्तते।
अब पुरै श्लोक। कैर्लिङ्गैस्त्रीन् गुणानेता नातीतो भवति प्रभो। किमाचारः कथं चैतां त्रीन् गुणानतिवर्तते।
कैर्लिङ्गैस्त्रिगुणानेता अतीतो भवति प्रभो।
कैर्लिङ्गैस्त्रिगुणानेतान् अतीतो भवति प्रभो।
किमाचरः कथं चैतांस्
किमाचरः कथं चैतांस्
गुणानति वर्तते।
गुणानतिवर्तते।
गुणानतिवर्तते।
श्रीभगवानुवाच।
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 प्रकाशं च प्रवृत्तिं च।
प्रकाशं
प्रकाशं च प्रवृत्तिं
प्रकाशं च प्रवृत्तिं च
च
मोहमेव च पाण्डव।
मोहमेव च पाण्डव।
मोहमेव च पाण्डव।
न द्वेष्टि सम्प्रवृत्तानि।
न द्वेष्टि सम्प्रवृत्तानि।
सम्प्रवृत्तानि।
न निवृत्तानि काङ्क्षति।
काङ्क्षति।
निवृत्तानि
निवृत्तानि काङ्क्षति।
काङ्क्षति।
पुरै श्लोक। प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव। न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति।
प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव।
प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव। न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति।
न द्वेष्टि सम्प्रवृत्तानि न वृत्तानि काङ्क्षति।
अब 23औं श्लोक। उदासीन वदासीनो।
उदासीन वदासीनो।
उदासीन वदासीनो।
उदासीन वदासीनो।
गुणैर्यो न विचल्यते।
गुणैर्यो न विचाल्यते।
गुणैर्यो न विचाल्यते।
गुणा वर्तन्त इत्येव।
गुणा वर्तन्त इत्येव।
एव।
योऽवतिष्ठति नेङ्गते।
योऽवतिष्ठति
योऽवतिष्ठति नेङ्गते।
अब पुरै श्लोक। उदासीन वदासीनो गुणैर्यो न विचल्यते। गुणा वर्तन्त इत्येव योऽवतिष्ठन्ति नेङ्गते।
उदासीन वदासीनो गुणैर्यो न विचल्यते।
उदासीन वदासीनो गुणैर्यो न विचाल्यते।
गुणा वर्तन्त एव योऽवतिष्ठति
गुणा वर्तन्त एव योऽवतिष्ठति नेङ्गते।
श्लोक। समदुःख सुख स्वस्थ।
समदुःख सुखः स्वस्थः।
समलोष्टाश्मकाञ्चनाः।
समलोष्टाश्मकाञ्चनः।
तुल्यप्रिया प्रियो धीरस्।
तुल्यप्रिया
तुल्य प्रिया प्रियो धीरस्।
तुल्य निन्दात्मसंस्तुतिः।
तुल्य
तुल्य निन्दात्मसंस्तुतिः।
आत्मसंस्तुति।
पुरै श्लोक। समदुःख सुख स्वस्थः समलोष्टाश्मकाञ्चनाः। तुल्यप्रिया प्रियो धीरस्तुल्य निन्दात्मसंस्तुतिः।
समदुःख
समदुःखः
आलोच्य काञ्चन। तुल्य प्रिया प्रियो
समलोष्टाश्मकाञ्चनः। प्रिया प्रियो धीरः निन्दात्मसंस्तुतिः।
निन्दात्मसंस्तुतिः।
25औं श्लोक। मानापमानयोस्तुल्यस्।
मानापमानयोस्तुल्ये।
तुल्य तुल्य।
तुल्यो मित्रारिपक्षयो।
तुल्यो
तुल्यो मित्रारिपक्षयोः।
सर्वारम्भ परित्यागी।
सर्वारम्भ परित्यागी।
सर्वारम्भ परित्यागी।
गुणातीतः स उच्यते।
गुणातीतः स उच्यते।
गुणातीतः स उच्यते।
अब पुरै श्लोक। मानापमानयोस्तुल्य तुल्यो मित्रारिपक्षयोः सर्वारम्भ परित्यागी गुणातीतः स उच्यते।
मामापमानयोस्तुल्यो मित्रारिपक्षयोः सर्वारम्भपरित्यागी
मित्रारिपक्षयोः सर्वारम्भपरित्यागी
गुणातीतः स उच्यते।
स उच्यते।
26औं श्लोक। मां च यो व्यभिचारेण
मां च यो
मां च यो व्यभिचारेण
भक्तियोगेन सेवते।
भक्तियोगेन सेवते।
सेवते।
सगुणान् समतीत्यैतान्
सगुणान्
सगुणान्
समतीत्यैतान्
ब्रह्म भूयाय कल्पते।
ब्रह्म भूयाय कल्पते।
कल्पते।
पुरै श्लोक। मां च योऽव्यभिचारेण भक्तियोगेन सेवते सगुणान् समतीत्यैतान् ब्रह्म भूयाय कल्पते।
मां च
मां च व्यभिचारेण
योऽव्यभिचारेण भक्तियोगेन सेवते सगुणान् समतीत्यैतान् ब्रह्म भूयाय कल्पते।
सगुणान् समतीत्यैतान् कल्पते।
अब आजको अन्तिम श्लोक। ब्रह्माणो हि प्रतिष्ठाः
प्रमाणो
ब्रह्मणो हि प्रतिष्ठाः
ममृतस्याव्ययस्य च।
ममृतस्य व्ययस्य च।
ममृतस्य च।
शाश्वतस्य च धर्मस्य
शाश्वतस्य च धर्मस्य
शाश्वतस्य च धर्मस्य
सुखस्यैकान्तिकस्य च।
सुखस्यैकान्तिकस्य च।
सुखस्यैकान्तिकस्य च।
पुरै श्लोक। ब्रह्माणो हि प्रतिष्ठाः ममृतस्याव्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च।
ब्रह्मणो हि प्रतिष्ठाः ममृतस्याव्ययस्य च।
ममृतस्य शाश्वतस्य
च धर्मस्य सुखस्यैकान्तिकस्य च।
शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च।
यसको अर्थ पढेर यो अन्त्य गरौँ कि अन्त्य गरेर अर्थ पढौँ?
यो अन्त्य गरिसकेपछि नि अरू पढे हुन्छ। अहिले यसलाई त सिरियल अन्त्य।
ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे गुणत्रय विभाग योगो नाम चतुर्दशोऽध्यायः।
हरि ओम तत्सदिति
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे गुणत्रय विभाग योगो नाम चतुर्दशोऽध्यायः। हरि
किन काटियो आज यो?
अब म यसको अर्थ पनि वाचन गर्छु। कुन लक्षणले कृष्ण गुणातीत ठहर्दछ, त्यसको आचार के हुन्छ, कसरी गुण तर्दछ? अर्जुनले सोध्ने गरे, हे प्रभु, कुन लक्षणहरूले यो पुरुष ती तीन गुणको पार पुगेको हो भनेर जानिन्छ? मलाई बताउनुहोस् कि त्यस त्रिगुणातीत आचरण के हुन्छ अनि त्यो तीन गुण भन्दा पर कसरी जान सकिन्छ भनेर भगवानले सोध्नुहुन्छ।
फोटो नि आएन आज।
अब भगवान भन्नुहुन्छ, प्रकाशादि प्रवृत्तादि मोहादि गुण कार्यति आएमा देश गर्दैन चाह लिन गएर ती। भगवानले भन्नुहुन्छ, हे पाण्डव, प्रकाश, प्रवृत्ति, मोह अर्थात् क्रमैले सतो रज तम यी तीन गुणका कार्य वा फलहरू आइपर्दा जो तिनको देश पनि गर्दैन, न आएमा आकाङ्क्षा चाहना पनि गर्दैन।
भनेर बताउनुहुन्छ। गुणले त्यो डगाइन्न, उदासीनै रहन्छ त्यो। गुण गर्दछन् स्वयं काम भनी अटल हुन्छ त्यो। जो कर्म फलको सम्बन्धमा उदासीन जस्तै रहन्छ, सत्व रज तम गुणहरूले उसलाई डगाउन सक्दैन। जो गुणमा आफ्ना आफ्ना आफै आफै गर्दछन् भन्ने सम्झेर स्थिर रहन्छ, त्यो डग्दैन अर्थात् विकार पाउँदैन भनिएको छ। सुख दुःख समय ठान्छ, समय स्वर्ण शिला सब। धीर स्वस्थ समय ठान्छ, स्तुति निन्दा प्रिया प्रिय। जसलाई सुख दुःख बराबर छन्, जसका सुख दुःख बराबर छन्, जो स्वस्थ छ अर्थात् आफसे आफ स्थिर छ, माटो पत्थर र सुन पनि जसलाई समान नै लाग्दछ, प्यारो अप्यारो निन्दा तारिफ पनि उसलाई एकैनास लाग्दछ, जो सदा धैर्यले युक्त रहन्छ भनेर भगवानले भन्दै हुनुहुन्छ। मानमा तुल्य मित्रमा शत्रुमा पनि, गैर आरम्भको त्यागी हो गुणातीत त्यो मुनि। जसलाई मान अपमान र मित्र र शत्रु तुल्य नै छन्, प्रकृतिले सब कुछ गर्दछन् भन्ने सम्झेर जसका सब काम्य उद्योग छुटेका छन् त्यसका पुरुषलाई गुणातीत भन्दछन्। नित्य भक्ति लिई मेरो जसले भजन गर्दछ, त्यही गुणत्रय नागेर ब्रह्मकै रूप धर्दछ। जो ममा नै सब कर्म अर्पण गर्दछ, अव्यभिचारी अर्थात् एकनिष्ठ भक्ति योगले मेरो सेवा गर्दछ, त्यो पुरुष तिनै तीन गुणलाई पार गरेर ब्रह्मको अवस्था पाउनमा समर्थ हुन्छ भन्नुहुन्छ। स्थानमै हुँ बुझ्यौ पार्थ नित्य अमृत ब्रह्मको, अत्यन्त सुखको मै हुँ मै सनातन धर्मको। किनभने अमृत र अव्यय ब्रह्मको शाश्वत सनातन धर्मको र एकातीत अर्थात् परमाधिका अत्यन्त सुखको अनि अन्तिम स्थान केवल म नै हुँ भनेर भगवान भन्नुहुन्छ। हरिओम तत्सत। श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब यसको व्याख्या गुरुजीले नै गर्नुहुनेछ।
हरि ओम नमो नमः। जय भगवत गीते।
जय भगवत।
गीता माताजीलाई पनि नमन। सुमधुर गीता वाचन गर्नुभयो। जय श्री राधे। सम्पूर्ण श्रद्धेय भगवत गीतानुरागी सत्सङ्गी मित्रहरूमा, सत्सङ्गी महानुभावहरूमा, भक्तजनहरूमा आज गीता जयन्तीको यो पुनित अवसरमा हार्दिक मङ्गलमय शुभकामना सेवा अर्पण गर्दछु। भगवान श्रीकृष्ण कृपाले हामी विगत 2 वर्षदेखि लगातार सत्सङ्गमा जोडिएका छौँ। करिबन हाम्रो 2 वर्ष पुगिसकेका छ। हामी यसरी नियमित रूपमा सत्सङ्ग सुरु गरेको अघिल्लोभन्दा अघिल्लो हिउँदबाट सुरु गरेको हो, मङ्सिर पुसबाट, गीता जयन्तीबाटै लगभग हामीले सुरु गरेको हो नियमित गीताको साधना। त्योभन्दा पहिला पनि हामी गर्थ्यौँ र पनि यसरी व्यवस्थित रूपमा हामीले गर्ने गरेको 2 वर्ष लगभग पुगिसकेका छ। यही क्रममा हाम्रो करिबन दोस्रो वार्षिकोत्सव हाम्रो यही मङ्सिर 20 गते हामी समारोहको बीच मनाउँदैछौँ। सबैजना देश विदेशमा जो हुनुहुन्छ सबैलाई हार्दिक निमन्त्रणा छ। 20 गते बन्दीपुरमा हामी 11 11:30 भित्र त्यहाँ पुग्नेछौँ। मैले पुनः निवेदन गर्दछु, सबैलाई हार्दिक स्वागत गर्दछु।
हेत्तेरिका।
आज धेरै दिनपछि उद्धव अर्याल दाजु पनि आइसक्नु भएको छ। उहाँ धेरै दिन हामीबाट हराउनु भएको थियो, ओझेल पर्नु भएको थियो, धेरै दिनपछि आइपुग्नु भएको छ। यहाँलाई पनि हार्दिक स्वागतम। प्रतीक्षा केसीजी, डाक्टर कृष्ण सुवेदीज्यू, अग्रिम सुवेदी बाबु, उषा सिग्देल दिजु, विक्रम रिजाल सर, सुजाता लामिछानेजी, सुजला लामिछानेजी, कल्पना पाण्डेजी हाम्रो सदस्य हुनुहुन्छ मङ्गलपुरबाट। आदरणीय पम नारायण अधिकारी दाजु वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
के भयो बुद्धनाथ दाजु, हजुरको घरिघरि आवाज आइरहेको छ, नबोल्नु होला है। हजुर सुन्नु भएको छैन? सुन्नु भएको छैन? हजुरले सुन्ने प्रयास गर्नु होला, आवाज आउनुपर्छ। हिरा देवी सापकोटाजी, लक्ष्मी माताजी, पुष्पराज श्रेष्ठ प्रभु, कृष्ण सिग्देल प्रभु, अम्बिका दाजु, भण्डारी दाजु, सङ्गीता दिदी, दुर्गा केसीजी, पदम सर, भीमा माताजी, रमेश गुरुदेव लगायत सबैलाई पछि यो रेकर्ड हेर्नुहुने, फेसबुकबाट हेर्नुहुने, युट्युबबाट हेर्नुहुने, सुन्नुहुने समस्त आदरणीय भक्तजनहरूलाई हार्दिक नमन स्वागत अर्पण गर्दछु। गीता जयन्तीको परम पावन अवसरमा हामी सबैको तर्फबाट शुभकामना अर्पण गर्दछु। गीता शास्त्रमिदं पुण्यं यः पठेत् प्रयतः पुमान् विष्णोः पदमवाप्नोति भयशोकादिवर्जितः। जसले गीता शास्त्रलाई अत्यन्तै निष्ठापूर्वक पाठ गर्दछ, श्रवण गर्दछ भने उसले निश्चित रूपमा वैकुण्ठलाई प्राप्त गर्छ। संसारको भय शोकबाट त्यो मुक्त हुन्छ, यसमा दुई मतै छैन। गीताध्ययनशीलस्य प्राणायाम परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च। जसले प्राणायामपूर्वक, योगपूर्वक, संयमपूर्वक, इन्द्रिय संयमपूर्वक, आत्मसंयमपूर्वक गीता अध्ययन गर्दछ भने उसले पूर्वजन्ममा गरेका सबै पापहरूबाट पनि ऊ मुक्त हुन्छ। निश्चित रूपमा सबै पाप काट्ने एउटै विधि भनेको भगवद् गीता हो। यो गीतारूपी शास्त्रको शस्त्रबाट सम्पूर्ण पापहरूको धज्जी उडाउन सकिन्छ, सम्पूर्ण पापबाट हामी मुक्त हुन सक्छौँ, यसमा दुई मतै छैन। मलनिर्मोचनं पुंसां जलस्नानं दिने दिने सकृत गीताम्बसी स्नानं संसार मलनाशनम। जलले त शरीरको मल, शरीरको मैल माडेर फाल्न सकिन्छ नुहाएर, तर गीतारूपी ज्ञान गङ्गाको स्नानबाट संसारकै मलनाशन हुन्छ, प्रारब्ध कट्छ, सम्पूर्ण पाप पुण्य पखालिन्छ र हामी मुक्त हुन्छौँ, भक्त हुन्छौँ, शुद्ध हुन्छौँ, दिव्य हुन्छौँ। संसारको मल, रोग शोक भोग, तीन प्रकारको मल, त्रितापको शमन हुन्छ। यो गीता गङ्गा जलले संसारको सम्पूर्ण क्लेशहरू, पञ्चक्लेशहरू निवारण हुन्छ, सफाया हुन्छ। गीता सुगीता कर्तव्या किमन्यैः शास्त्र विस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्मात् विनिःसृता। गीता शास्त्र जानेपछि अरू किन चाहियो? गीता एक्लै सुगीता काफी छन्। सारा शास्त्रलाई तुलोमा एकातिर राख्नु, गीतालाई एकातिर राख्नु, गीता नै गरुङ्गो हुन्छ, गीताकै पल्ला भारी हुन्छ। त्यही भएर गीता सर्वश्रेष्ठ ग्रन्थ हो। आज गीता जयन्ती, गीताकै महिमा गाउनुपर्छ। रामायण जयन्तीमा रामायणको महत्त्व गाइन्छ। यसको अर्थ रामायण कम होइन, दुर्गा सप्तशती कम भनेकै होइन, तर गीता पढेपछि अरू खोज्नु पर्दैन। हामी अहिले गीता साधना गर्दैछौँ। गीता पढेपछि मेरो अरू शास्त्र पढ्न छुट्यो कि, म पछि परेँ कि, मेरो ज्ञान कम हुने हो कि, मलाई भगवानको कृपा नहुने हो कि, गणेश रिसाउने हो कि, देवी रिसाउने हो कि, शिवजी रिसाउने हो भन्नै पर्दैन। त्यो अज्ञान हो। गीतामा भगवान श्रीकृष्णको लाई सद्गुरु भगवान मानेर जब हामीले गीता पढ्छौँ, श्रीकृष्णमै सम्पूर्ण पाञ्चायन देवी देवता सम्पूर्ण सर्वस्व त्यहीँ आउनुहुन्छ। श्रीकृष्ण नै सर्वस्वरूप हो, श्रीकृष्ण नै विराट स्वरूप हो, श्रीकृष्ण नै पाञ्चायन स्वरूप हो। साकार निराकार सगुण निर्गुण सब थोक श्रीकृष्ण हो, केही पनि छुट्दैन। गीतामा सबै थोक आउँछ। त्यही भएर ढुक्क हुनु, त्यो कुरो भयो। त्यही भएर महात्म्यमा भनिएको छ, गीता सुगीता कर्तव्य, गीता सुगीता कर्तव्या किमन्यै शास्त्र विस्तारै। अरू शास्त्र विस्तार चाहिँदैन, अरू केही गर्नु पर्दैन, गीता नै एक्लै काफी छ। भारतामृत सर्वस्वं विष्णुर्वक्त्रात् विनिःसृतं गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। यो भारतवर्षको सर्वोच्च ग्रन्थ स्वयं विष्णु भगवानको मुखपद्म कमलबाट विनिसृत यो गीता ज्ञान, यो पान गरेपछि, यो हरिनामको प्याला पान गरेपछि, गीता गङ्गाको पान गरेपछि पुनर्जन्म हुँदैन। पुनर्जन्म न विद्यते, कुनै हालतमा पुनर्जन्म हुँदैन, ढुक्क हुनुपर्छ।
अनि सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। हेर्नुहोस् त, सबै उपनिषदहरूको सार दुग्धामृत ज्ञानामृत गोपाल नन्दन भगवानले दुहुनु भयो। कसरी? अर्जुन रूपी बाछो, त्यो भोकाएको बाछो, त्यो प्यासी बाछो, त्यो ज्ञानको प्यासी, त्यो मुक्तिको प्यासी, मुक्ति पिपासु, मुक्षु, त्यो प्रेम पिपासु, त्यो अर्जुनलाई बाछो फुकाइदिएर, त्यो प्यासी बाछो फुकाइदिएर, सबै शास्त्र रूपी कल्चौँडोको थुनमा मुख जोताइदिएर, पगार्न लगाएर, प्रश्न गरी गरी, विनय गरी गरी, रोई रोई, कराई कराई, फकाई फकाई, भगवानलाई प्रार्थना गरी गरी, गुरु मानी मानी अर्जुनले पगार्छन् श्रीकृष्णलाई र श्रीकृष्णले पुरा त्यो दुग्धामृत दुई दिनुहुन्छ। त्यो दुग्धामृत पान गर्न हामीले दिनदिनै पाएका छौँ। अर्जुनले एकचोटि गीता सुने, हामीले दिनदिनै गीता सुन्न पाएका छौँ, दिनदिनै गीतालाई स्पर्श गर्न पाएका छौँ। गीताको पुस्तक होइन, यो साक्षात् भगवानकै विग्रह हो, शब्द वाङ्मय हो यो। दिनदिनै गीता छुन पाएका छौँ। पढ्न नजाने नि सिरानीमा राखेर छुँदै नि हुन्छ, नमस्ते गरेर ढोगे पनि हुन्छ। गीता स्वयं भगवान हो, साक्षात् भगवान हो गीता, रत्ती भर यसमा भेद छैन। त्यसैले गीतामृतम महत्, दिव्य गीता ज्ञान हामीले पाएका छौँ। अन्तिममा यो आद्य जगद्गुरु शङ्कराचार्यको वाणी हो यो गीता महात्म्य। स्वयं शङ्करावतार साक्षात् शङ्कर शङ्कराचार्य हुनुहुन्छ। उहाँ फेरि भन्नुहुन्छ, एकं शास्त्रं देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। एकै शास्त्र कुन हो त अहिले? एकै शास्त्र भगवद् गीता, देवकी पुत्र गीतम, देवकीका पुत्र भगवान वसुदेवका सुत वासुदेवले गाएको त्यो गीत गीता हो। र एकै भगवानको हो त, एकै देवाधिदेव महादेव परमेश्वरको हो त। एको देव देवकी पुत्र एव, एउटै भगवान श्रीकृष्ण हो। श्रीकृष्णमा सर्वस्व भगवानको स्वरूपहरू छन्। श्रीकृष्ण नै एकै भगवान हो। कृष्णात् परम किमपि तत्त्वमहं न जाने। त एउटै मन्त्र श्रीकृष्णको नाम हो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओम श्री कृष्णाय नमः, ओम श्री कृष्ण परमात्मने नमः, ओम क्लीं कृष्णाय नमः। कृष्ण कृष्ण मात्रै भने पनि हुन्छ, राधे राधे मात्रै भने पनि हुन्छ, राधा कृष्ण एकै हो। राधे श्याम राधे श्याम जपे नि हुन्छ। चाहे जुन मन्त्र नाम जपौँ हरिकै नाम हो। हरिका हजार नाम रूप छन्, एउटै मन्त्र भनेको भगवानको नाम हो, श्रीकृष्णको नाम हो। कर्माप्येकं तस्य देवस्य सेवा, एउटै कर्म, कर्म एकै कर्म के हो त? भगवानको सेवा। हामीले जे गर्छौँ भगवानको सेवा, खाने पिउने उठ्ने हिँड्ने भोग्ने मलमूत्र विसर्जनको काम पनि भगवानकै सेवा हो। यो शरीरलाई शुद्ध बनाउनु भनेको भगवानको सेवा गर्नु हो। यहाँभित्र बसेको यो प्राण धनञ्जय, त्यो भगवानलाई पीडा हुन्छ फेरि मलमूत्र त्याग भएन भने, त्यो पनि भगवानको सेवा हो। शरीरको सफाई पनि, दिसा पिसाब खकार फाल्नु पनि भगवानको सेवा हो। त्यसरी बुझ्दा पनि हुन्छ। खानु पिउनु भोग्नु सबै भगवानको सेवा हो। सम्यक प्रकारले उचित समयमा जुन जुन हामीले यावत कृत्य कर्महरू गर्छौँ, उपासनाहरू गर्छौँ, इभन श्रृङ्गार पटार गर्छौँ, देवीहरूले माताजीहरूले श्रृङ्गार पटार गर्नुहुन्छ। किन? भगवान बस्ने घर हो नि, यसलाई सिँगार्नु पनि पर्छ। दिदीबहिनीहरू साध्वीहरूले शरीरलाई अत्यन्तै संयमित राख्नुहुन्छ, वस्त्र लगाउनुहुन्छ, संयममा बस्नुहुन्छ, शील लज्जामा बस्नुहुन्छ मातृशक्ति। अनि पुरुष शक्ति पनि त्यही गर्नुहुन्छ, आफ्नो संयममा अनुशासनमा आफ्नो श्रृङ्गार यथोचित वस्त्र लगाएर सभ्य संस्कार सभ्य वस्त्रमा सजिनुहुन्छ। भगवानलाई सजाउनु हो हैन। साडी धोती कुर्ता पाइजामा लगाउनु के हो त? यो भगवानको मन्दिर, यो हरिको मन्दिर, यो भगवानको मन्दिरलाई सजाउनु हो। यसमा तिलक कण्ठी लगाउनु, माला लगाउनु, जति पनि हाम्रा चाहिँ श्रृङ्गार, चन्दन, तिलकका संस्कारहरू छन्, अत्यन्तै महत्त्वपूर्ण छन्, त्यो लगाउनुपर्छ। तिलक कण्ठी श्रृङ्गार गरिएन भने हामी अनुशासनमा नरहन सक्छौँ। एउटा वर्दी लगाइसकेपछि वर्दीको पनि इज्जत राख्नुपर्छ नि, त्यसैले त्यो संस्कार हामीले धारण गर्न जरुरी छ। मैले यो गीताजीको महात्म्य निवेदन गर्ने प्रयास गरेँ। आज संसारभर गीताको पढाइ हुन्छ, युनिभर्सिटीहरूमा, स्कुल कलेजमा, नयाँ नयाँ अहिलेका युवाहरूलाई पनि गीताको मोटिभेसन क्लास डाक्टर विवेक बिन्द्रादेखि लिएर विभिन्न खालका मोटिभेटरहरूले, अन्तर्राष्ट्रिय मोटिभेटरहरूले गीताको सूत्रहरू लिएर, गीताका श्लोकहरू लिएर गीताको मोटिभेसन क्लासहरू चलाउनुहुन्छ। मेमोरी पावर बढाउने, जीवनशैली सुधार्ने, आहार विहार सुधार्ने, तनाव स्ट्रेस म्यानेजमेन्ट गर्ने, इन्करेज गर्ने, आत्मबल जगाउने, हरेक कुरामा गीताका हरेक श्लोकले मोटिभेट गर्छन्। एकदमै आलस्यलाई भगाउने, कर्मयोगी हुने, सक्रिय हुने, चिन्तामुक्त हुने, प्रेमले ओतप्रोत हुने, आनन्दले भरपूर हुने। हामीले के चाहिएको छ? धन चाहिए, धन कमाउने कर्म गरेर, सकाम कर्मबाट धन कमाउने, त्यो विधि पनि छ। आर्तो जिज्ञासु अर्थार्थी, अर्थ प्राप्ति गर्न नि भगवानको ध्यान गरेर कर्म गर्यो भने, भगवानलाई सम्झेर कर्म गर्यो भने धन पनि बेसरी कमाइन्छ। अर्थार्थी आर्त दुःख परेको छ, हामी एकदम बिरामी छौँ, असाध्य रोगहरू छन् भने पनि दिनदिनै किताब पढ्नु, औषधि खानु, भगवानको अच्युतानन्द गोविन्द नामोच्चारण भेषजात, ओम अच्युताय नमः, ओम अनन्ताय नमः, ओम गोविन्दाय नमः भनेर औषधि खानु सन्चो हुन्छ। सबै रोगको दबाई भनेको गीता हो। एउटै ट्याब्लेट प्याकेज भगवत गीता हो, यसमा संशय नै छैन। मैले जुन दिनदेखि गीता पढ्न थालेँ मेरो जीवन भरपूर भयो। आर्थिक रूपमा, सामाजिक रूपमा, मानसिक रूपमा, आध्यात्मिक आनन्दको रूपमा, हरेक ढङ्गले यस्ता भक्तहरूको सङ्गति पाइएको छ, हैन? सम्पूर्ण धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ सिद्ध भयो। त्यति होइन, पाँचौं पुरुषार्थ भक्ति पनि प्राप्त भयो। भक्ति भनेको प्रेम आनन्द हो। गीता पढ्नाले पाँचवटै पुरुषार्थ सिद्ध हुन्छ, धर्म, अर्थ, काम, मोक्ष र भक्ति, प्रेमानन्द, सब कुछ मिल्छ। त्यही भएर गीता सर्वस्व हो। यो कामधेनु गाई हो, यो पारसमणि हो, फलामलाई सुन बनाइदिन्छ, जीवनलाई दिव्य बनाइदिन्छ। त्यसैले आजको दिनमा गीता जयन्ती मनाउँदै यस्ता वर्षहरू हरेक वर्ष यसरी गीता जयन्ती मनाउन पाइयोस्, गीताको सन्देश जन जनमा पुर्याउन पाइयोस्, हाम्रो तन मन धन गीताजीको प्रचारमा खर्चिन पाऊँ, यो हाम्रो अहोभाग्य हुनेछ। जय श्री कृष्ण। र अब आजको विषयवस्तुलाई म अब छोटकरीमा तात्पर्य चर्चा गर्नेछु। तत्पश्चात म आज भागवत वाचन गर्न हाम्रो पमनारायण अधिकारी दाजुलाई अनुरोध गर्दछु, म तयार रहनुहोला। र 21औं श्लोकमा अर्जुन बिन्ती गर्छन्, यो तीन गुणबाट अतीत पुरुषको कस्तो कस्तो लक्षण हुन्छ। तीन गुणबाट अतीत भएको भक्त, ज्ञानी, योगी, ध्यानी, उसको लक्षणहरू कस्तो कस्तो हुन्छ, कस्तो आचरण गर्दछ प्रभु, मलाई बताउनुहोस् भनेर अर्जुनले बिन्ती गर्छन्। भगवान भन्नुहुन्छ, हे अर्जुन, जो पुरुष सत्वगुणको कार्यरूप प्रकाश, ज्ञान र रजोगुणको कार्यरूप प्रवृत्ति, कर्मको राग, कर्मको एउटा चाहिँ समर्पण, कर्ममा समर्पण अथवा कर्ममा भुल्ने बानी, कर्मलाई नै सर्वस्व मान्ने, धनलाई नै सर्वस्व मान्ने, त्यो भनेको रजोगुणको स्वरूप हो भने सत्वगुणको काम चाहिँ ज्ञान, प्रकाश, हल्कापन, सुख, त्यो सत्वगुणको कार्यरूप हो। र तमोगुणको कार्यरूप भनेको मोह, अज्ञान, मोह, आसक्ति हो। यी तीनटा कुरामा ज्ञान, ज्ञानको सुख अनि कर्मको राग, लोभ र मोह, अज्ञान, यी सत्व रज तम तीन गुणका कार्यरूप हुन्। यी तीन कुरामा जो न प्रवृत्त हुँदा द्वेष गर्दछ, त्यो पाउँदा पनि, त्यो नपाउँदा पनि जो द्वेष गर्दैन, त्यो नपाउँदा पनि द्वेष गर्दैन र त्यसलाई छोड्दा पनि, त्यसलाई नपाउँदा पनि इच्छा गर्दैन।
पाउँदा पनि मोह गर्दैन अथवा राग गर्दैन, नपाउँदा पनि द्वेष गर्दैन। कुनै चिज संसारमा इष्ट चिज, सुख हुने चिज पाए पनि उन्मत्त हुँदैन, नपाउँदा पनि खिन्न हुँदैन। हो, त्यस्तो लक्षण भनेको चाहिँ गुणातीत पुरुषको लक्षण हो अर्जुन। यो तिमीले जान, तिमी आफू गुणातीत भएका छौ कि छैनौ? आफूले अर्काको मूल्याङ्कन गर्नुभन्दा आफ्नै मूल्याङ्कन गर्नु पर्यो। आफूले हामीमा हरेकमा एक एकमा त्यस्तो गुण छ कि छैन? चाहेको वस्तु, चाहेको भोग प्रसाद, चाहेको चिज बीज व्यक्ति त्यो मिलेको छ कि छैन? मिल्दाखेरि चाहिँ एकदम गमक्क हुने, मात्तिने, नमिल्दाखेरि खसरक्क पर्ने, खिन्न हुने, दुखी हुने, त्यस्तो स्वभाव नहोस्। भए पनि ठिक, नभए पनि ठिक, त्यो समभावमा रहन्छ। त्यो गुणातीत पुरुषको लक्षण हो। किनकि पाएर पनि टिक्नेवाला छैन, नपाएर पनि त्यो राज्य नै घुम्ने होइन, सर्वस्व घुम्ने पनि होइन। एउटा चिज खान मन लाग्यो यसरी खान पाएर पेटभरि खाए पनि त्यसले सन्चो गर्दैन भोलि, त्यसले राग मात्रै पैदा गर्छ, रोग पैदा गर्छ। खाँदै नखाए पनि मरिने होइन, अरू कुनै चिज त छ प्रतिस्थापनमा, भए पनि ठिक नभए पनि ठिक। त्यस्तो खालको एउटा समबुद्धि हरेक कुरामा, मानमा अपमानमा, भोगमा दुःखमा सुखमा, हानिमा लाभमा, यसमा अपयसमा, कीर्तिमा अपकीर्तिमा, उपकारमा अपकारमा, सर्दीमा गर्मीमा, सहजतामा असहजतामा, अनुकूलतामा प्रतिकूलतामा, हरेक अवस्थामा जो समभावमा रहन्छ भने उही योगी हो, उही गुणातीत हो। भगवान भन्नुहुन्छ जो साक्षीको सदृश स्थित भएर गुणहरूद्वारा विचलित हुँदैन, उसको स्वभाव है, गुणातीत व्यक्तिको स्वभाव। उसले के बुझेको हुन्छ भन्दा गुणाः एव वर्तन्ते इति, गुणाः एव वर्तन्ते, गुणहि गुणा एव वर्तन्ते, गुण नै गुणमा खेल्दछन्, यो कुरो जान्दछ। त्यसैले हो इति यः अवतिष्ठति न इङ्गते, ऊ परमात्मामा नै स्थित भएर विचलित हुँदैन। जेसुकै होस् न, जसले जेसुकै भनोस्, जेसुकै गरोस्, यो संसार सबै बकवास हो, अस्थिर हो। संसारको गतिविधि केही गरेर कोही ठुलो हुनेवाला छैन, कोही सुखी हुनेवाला छैन, सबैले मर्नुपर्छ। दिन आएपछि त्यो समय कालचक्र कटेपछि सुख सुखी दुखी हुन्छ, दुखी सुखी हुन सक्छ। त्यो भएर संसारबाट हामी विचलित हुनु पर्दैन, एकै भावले परमात्मामा स्थित रहौँ। त्यो गुणातीतको लक्षण हो। जो निरन्तर आत्मभावमा दुःख दुःख सुखलाई समान सम्झिन्छ, माटो पत्थर र सुनमा समभाव गर्छ। अर्काले लगाएको सुन माटै बराबर, दिदीबहिनीहरूलाई अनि पच्दैन। अर्काले हार लगाए के के लायो भने मलाई पनि त्यस्तै चाहिन्छ कि भन्ने हुन्छ होइन, कहीँ कहीँ आउँछ, खनक्क हुन्छ। अर्काले लगाएको खाएको देखेर कहिलेकाहीँ पुरुषलाई पनि हुन्छ, अर्काले गाडी चढ्छ, घोडा चढ्छ, घर बनाउँछ, देश विदेश घुम्छ, पद प्रतिष्ठामा जान्छ, म चाहिँ कम भएँ कि, म हेपिएँ कि, म खल्लो भएँ कि भन्ने जस्तो लाग्छ। तुलनाको बुद्धि आउँछ होइन। यो सब हुने के हो? अज्ञानले हो। गुणातीत नभएर गुणै गुणमा खेल्दासम्म धन द्रव्य वस्तुमा नाम रूपमा बढी बुद्धि चल्छ। वास्तवमा यो अज्ञानताको कारणले हुन्छ। समलोष्टास्म काञ्चन, त्यो कामिनी काञ्चन अनि त्यो मिट्टी पत्थर सुन सबैमा समभाव होस्। ज्ञानी तथा प्रिय र अप्रिय एक मान्नेवाला, आफ्नो निन्दा अथवा स्तुतिमा पनि समभाव राख्नेवाला हुन्छ। समः तुल्य प्रिया प्रिय तुल्य निन्दात्म संस्तुति, धीर हुन्छ, मन धीर हुन्छ। जसको मन धीर छ नि, स्थिर छ, ढुक्क छ नि, उसको शरीरै मन्दिर हुन्छ। मन्दिर, मन धीर भयो भने यहाँ मन्दिर हुन्छ, मन्दिरमा भगवानको वास हुन्छ, भगवानको प्रत्यक्ष दर्शन हुन्छ, हृदय कमलमा हाँसिरहेका श्रीकृष्णको दर्शन हुन्छ निश्चित रूपमा। अगाडि 25औं श्लोकमा भगवान भन्नुहुन्छ जो मान अपमानमा समभावमा छ, मित्र र बैरीको पक्षमा समभावमा छ, सम्पूर्ण आरम्भहरूमा कर्तापनको अभिमान छैन, कर्ता भाव लिँदैन, भोक्ता भाव लिँदैन, मैले गरेको भन्ने भन्दै भन्दैन, मैले गरे हो, मैले यसो गरेँ, मैले उसो गरेँ, म भन्ने त ल्याउँदै ल्याउँदैन। बरु हामीले गरे भन्न मिल्यो, सामूहिक स्वामित्व लिने, बरु मैले गरेको भन्यो भने गयो, त्यो अहङ्कारी हो, डुब्यो। म म म भन्न थाल्ने बित्तिकै अहङ्कार भयो, लोभी भयो, त्यो पतनमा गइहाल्छ। त्यसैले कर्तापनको अभिमानबाट रहित हुन्छ गुणातीत व्यक्ति, त्यस्तो पुरुष गुणातीत भनिन्छ। गुणातीतको लक्षण हो त्यो। अब पत्ता लगाउन पर्यो को कस्तो छ। अरूलाई भन्दा नि आफूलाई हेर्ने है, अरूको मूल्याङ्कन गर्दाखेरि आफू चुकिरहेको हुन्छ। तिमीले यसो गर्यौ, यसो गर्यौ, तिमीले अहङ्कार गर्यौ, तिम्रो बानी यस्तो उस्तो भन्दा भन्दै आफ्नो बानी चाहिँ, आफ्नो चाहिँ आङको चाहिँ पत्थर ठुलो हुन्छ, अर्काको आङको तिल देखिन्छ। त्यो भन्नुभन्दा आफ्नो पत्थरलाई फोड्दै, अहङ्कारको पत्थरलाई फोडेर चूर्ण धुलो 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 बनाउँदै लानुपर्छ। अरूको मूल्याङ्कन गर्नुभन्दा आफैलाई सुधार्नुपर्छ। अध्यात्म भनेको आफ्नै सुधार र आत्माको साक्षात्कार हो, आत्माको अनुभूति हो, परमात्माको प्रेम हो, योग हो। त्यो नै अध्यात्मको सार हो। अगाडि अब 26औं श्लोक उसो भए 26औं श्लोकमा सटिक उपाय भगवान बताउनुहुन्छ कि वास्तवमा त्यो गुणातीत कसरी बन्ने त, सबभन्दा सजिलो उपाय कुन हो, सठिक उपाय कुन हो त, गुणातीत कसरी बन्ने, मोक्ष कसरी प्राप्त गर्ने, भगवत प्राप्ति कसरी गर्ने, सबभन्दा सजिलो विधि कुन हो? भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ। आज गीता जयन्तीकै दिनमा यो कुरा सुन्न पाइयो, हामी कति भाग्यमानी। प्रसङ्गले त्यही आयो। 26औं श्लोकमा, 14औं अध्यायको 26औं श्लोक कण्ठै पार्नु होला। मां च यो व्यभिचारेण भक्ति योगेन सेवते सगुणान् समतीतैतान् ब्रह्म भूयाय कल्पते। कण्ठै पार्नु होला, भोलि सुनाउनु होला। भगवान भन्नुहुन्छ र जो पुरुष अव्यभिचारी भनेको अनन्य न अन्य, अद्वैत, एउटै उपाय, एकमा मात्रै निष्ठा, भगवानमा मात्रै निष्ठा। संसारमा कहाँ कसले लायो खायो, कहाँ के चमत्कार छ, सिद्धि रिद्धि छ, त्यता नहेर्ने, केवल भगवानमा फोकस गरेर भगवानमा अनन्य शरणागति अव्यभिचारी भक्ति योगद्वारा, भक्ति योगै चाहिन्छ अन्तिममा। ज्ञान कर्म ध्यान साधन हुन्, पूर्णता र प्राप्ति भक्तिबाट मात्रै हुन्छ, भक्ति योगबाट हुन्छ। भक्ति भनेको आस्था, श्रद्धा, विश्वास, योग भनेको एकत्व, टोटल सरेन्डर भनेको चाहिँ योग हो। भक्ति योगद्वारा जसले मलाई निरन्तर भजन गर्दछ, माम सेवते, भज सेवायामबाट भक्ति भन्छ। त्यो भक्ति भजन, त्यो भजन र भक्ति भनेको एउटै हो। जसले भज्दछ भने सह एतान गुणान समतीत्य ब्रह्म भूयाय कल्पते। जसले अनन्य भावले भगवानको भजन गर्छ भने दिन रात अहर्निश आठो याम भजन गर्छ, सम्झिन्छ, भगवान भगवत प्रीत्यर्थ कर्म गर्छ भने तिनै गुणलाई भलिभाँति नागेर उसले सच्चिदानन्द घन ब्रह्मलाई प्राप्त गर्दछ। त्यो ब्रह्मज्ञानी हुन्छ, त्यो मुक्त हुन्छ, त्यो ब्रह्मभूत हुन्छ, ब्रह्मभूयाय कल्पते, योग्य बन्छ, त्यो ब्रह्मसँग एकाकार हुन्छ, ब्रह्मलीन हुन्छ र भगवत प्राप्ति गरिहाल्छ। मुक्त पनि हुन्छ, भक्त पनि हुन्छ, भक्ति भगवत प्राप्ति पनि हुन्छ, मुक्ति पनि मिल्छ। कसरी? अव्यभिचारी अनन्य भक्ति योगद्वारा जसले भगवानको भजन मात्रै गर्छ, ज्ञान पनि पाउँछ, कर्म पनि हुन्छ, ध्यान पनि हुन्छ, प्रेम पनि हुन्छ, सब थोक मिल्छ अनन्य भक्ति योगबाट। सबभन्दा सटिक विधि यही हो, त्योभन्दा अर्को श्रेष्ठ विधि छँदै छैन। कसैले म ज्ञानी हुँ, यस्तो हो उस्तो हो भन्ला, म ज्ञानी भन्ने बित्तिकै अहङ्कार आइगयो, सकियो। अहम अहम ब्रह्मास्मि भन्दा पनि अज्ञानको अलिकति अंश बाँकी हुन्छ भन्दाखेरि भन्नु पनि बेकार छ, त्यो भावमा डुब्ने। सबभन्दा सजिलो भन्दा पनि अहङ्कार नआउने उपाय के हो? अहम ब्रह्मास्मि भन्दा नि अहङ्कारै आउँछ भनेर पनि अहङ्कारै नआउने विधि भनेको भगवानको नाम जप, नाम जप्ने, कीर्तन गाउने, अनन्य भजन गर्ने। यसो गर्दा अहङ्कार पनि आउँदैन, त्यो मपाई पनि मेटिन्छ, त्यो अभिमान पनि मेटिन्छ र ब्रह्मको प्राप्ति हुन्छ, भगवत प्राप्ति हुन्छ। सठिक विधि यही हो। तीन गुणबाट सजिलै पार भइन्छ।
मैले गुणलाई छोड्छु छोड्छु भन्नु पर्दैन, गुणको राग आफै छुट्छ, आफै छुट्ने हो, छोड्छु भनेर छोडिँदैन, आफै छुट्ने हो। कसैले अलिकति मांसाहार गर्छ, मदिरापान गर्छ, नचाहिँदो कुरा खान्छ भने त्यो छुट्ने उपाय के हो त? छोड्छु छोड्छु भनेर हुन्न, त्यसको बेफाइदा बताएर छुट्दैन। त्योभन्दा मिठो चिज, त्योभन्दा स्वस्थकर चिज खुवाउनु पर्यो। भगवानको प्रसाद, शाकाहार, फलफुल प्रसाद होइन, अन्न, दुध, पानी, शरबत, त्यसलाई मिलाएर यथोचित खायो भने त्यो नराम्रो मांसाहारी आदत, त्यो चाहिँ मदिरा पानको आदत, धुम्रपानको आदत सहजै छुट्छ। सङ्गत गुनाको फल लाग्छ। सङ्गत चाहिँ सज्जनको गर्नु पर्यो। र अन्तिम श्लोक आजको हो, भगवत स्वरूप भगवान कृष्ण कस्तो हुनुहुन्छ त, भगवानको स्वरूपको महिमा के छ? आज गीता जयन्तीमा सबै कुरो प्याकेजमै आएछ, सारा सूत्रमा। 27औं श्लोकमा भगवान श्री कृष्ण आफै भन्नुहुन्छ, हे अर्जुन, किनकि ब्रह्मणो हि प्रतिष्ठाहम् अमृतस्याव्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च। अर्थात् त्यो अविनाशी परब्रह्म र अमृतको तथा नित्य धर्मको अनि अखण्ड एक रस आनन्दको आश्रय मै हुँ। त्यो जीवले भने होइन, ईश्वरले भनेको हो, श्री कृष्णले भन्नुभएको। अहम ब्रह्मास्मि भन्ने अधिकार भगवानलाई छ, मै सबै थोक हुँ भन्ने अधिकार भगवानलाई छ, हामीलाई छैन। हामीले भन्नै मिल्दैन, मै सबै थोक हुँ भन्ने हामीले मिल्छ? मिल्दैन। त्यो त अहङ्कार हुन्छ, अज्ञान हुन्छ। भगवानले भनेको मात्रै सत्य, श्री कृष्ण सत्य एक। भगवान श्री कृष्ण भन्नुहुन्छ अविनाशी परब्रह्म, निर्गुण निराकार परब्रह्मको पनि स्रोत। मानव यो उज्यालो फैलिएको उज्यालो ब्रह्म हो भने यसको स्रोत सूर्य हो। त्यो सूर्य चाहिँ नारायण भगवान हो, त्यो साकार हो भने अमृत तथा नित्य धर्मको अखण्ड एकरसको आश्रय पनि मै हुँ। म भनेको श्रीकृष्ण भगवान नै हुनुहुन्छ भनेर यसरी भगवानले बताउनु भयो। दिव्य सगुण साकार नै मूल स्वरूप हो भने त्यो निर्गुण निराकार व्यापक स्वरूप पनि भगवानकै सत्ता हो। ब्रह्म भनेको सत्ता मात्र हो। सन्मात्रम सुगमम नृणाम। मनुष्यहरूलाई सबभन्दा सजिलो जसले पनि बुझ्ने भनेको सत्ता भनेको ब्रह्म हो, निराकार सत्ता हो। सबैले अनुभव गर्न सक्छन् तत्काल। तर दिव्य सगुण साकारको दर्शन पाउन चाहिँ गाह्रो छ। अनन्य भक्ति योग चाहिन्छ, भगवानको कृपा चाहिन्छ, तन मनको शुद्धता चाहिन्छ। भगवानको दर्शन पाउन त्यसै पाइँदैन। जन्म जन्मको तपस्या पनि चाहिन सक्छ। तर तन मनको हृदयको शुद्धि भयो, भगवानको अनन्य भजन र प्रेम भयो भने आजको आजै पनि भगवानले दर्शन दिन सक्नुहुन्छ। चाहे अहिले आउनुहुन्छ, चाहे स्वप्नमा आउनुहुन्छ, चाहे कुनै रूप धारण गरेर भगवान आउनुहुन्छ। भनिन्छ हरेक दिन भगवान एउटा एउटा रूप लिएर हामीलाई भेट्न आउनुहुन्छ। हामीले चिन्छौँ कि चिन्दैनौँ? कतै उपेक्षा गरेर फर्काएका पो छौँ कि? घरमा आउने कुकुर बिरालालाई लट्ठी हानेर लखट्यौँ कि? भिखारीलाई अपवचन बोल्यौँ कि? घरमा यताउता आफन्तमा झगडा गऱ्यौँ कि? त्यस्तो नगरौँ। सबैलाई एकदम प्रेमिल व्यवहार गरौँ, सत्कार गरौँ, सम्मान गरौँ। नजाने भगवान नै तपाईँलाई भेट्न आउनु भएको छ। भगवानको चाहिँ त्यो दर्शनबाट हामी वञ्चित हुन नपरोस्। भगवान हरेक रूपमा आउनुहुन्छ, कृपा गर्नुहुन्छ। यसरी भगवानले 27औं श्लोकमा के बताउनु भयो त? सम्पूर्ण निराकार सत्ता, अमृत, आनन्द, अखण्ड धर्म, एक रस आनन्द, सबैको आश्रय चाहिँ मै हुँ भनेर भगवान श्रीकृष्णले आफ्नो सर्वोच्चता, सर्वस्वरूपता यहाँ प्रकट गर्नुभएको छ। यो सुन्न पाउनु, यो जान्न पाउनु पनि हाम्रो अहोभाग्य हो। यो कुरा कसैले प्रवचनमा बताउन सक्दैन। जो गीताजीमा छ यो कुरा अन्त कहीँ पनि छैन। स्वयं श्रीकृष्णमा बाहेक अन्त कहीँ पनि यो ज्ञान पाइँदैन, यो अवसर पाइँदैन। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे गुणत्रय विभाग योगो नाम चतुर्दशोऽध्यायः। जय श्री कृष्ण। नारायण हरि हरि। श्री कृष्ण चन्द्र भगवान को
जय,
भगवत गीता मैया को
जय।
गीतानुरागी भक्तजनहरूको
जय।
जय जय भगवद् गीते, जय श्री राधे। ल अब विलम्ब नगरिकन हजुर हजुर, हस् हस्।
गुरु, एउटा जिज्ञासा उत्पन्न भइहाल्यो सोध्न। यो भगवानले श्री यो अर्जुनलाई गीताको उपदेश दिँदाखेरि कति समय लागेको थियो त्यसको?
हाम्रो यो गीताजीमै समय उल्लेख छैन र अन्य पुराणहरूमा सुन्दाखेरि 2 घडी मात्रै हो भनेर सुनिएको छ। 2 घडी, त्यो बेलाको 2 घडी।
दुई दुई घडी भनेको हाम्रो मिनटमा कति हुन्छ गुरु?
मिनेटमा त एक मुहुर्त भनेको 48 मिनेट अहिलेको हिसाबले, अहिलेको समय 48 मिनेट, त्यो बेलाको 2 घडी भनेको युग अनुसार अलिकति समय, 2 घडीमा धेरै घटना घट्छन् त्यो बेलामा, तर अहिलेको 2 घडी चाहिँ थोरै छोटो हुन्छ। 48 मिनटमा त कति हुन्छ र, होइन? तर त्यो बेलाको 2 घडीमा धेरै घटना घट्छन्। भगवान्ले फर्र बताउनु भएको छ त्यहाँ, त्यस्तो बिस्तारै यसरी व्याख्या गर्नु भएको छैन। युद्धको सङ्घारमा, युद्धको अगाडिको बेलामा त बिस्तारै ढुक्कले बताउने समय त छैन। भगवान्ले फटाफट बताउनु भएको छ, उनले फटाफट सोधेका छन्, आकुल व्याकुल भएका छन् अर्जुन, फटाफट प्रश्न सोधेका छन्, भगवान्ले फटाफट बताउनु भएको छ। जम्मा 2 घडीको खेल हो यो, 2 घडी 48 मिनट यस्तो हुँदो रहेछ। 2 घडीको एक मुहुर्त हुँदो रहेछ ज्योतिषशास्त्रमा। अहिले हामीलाई 2 घन्टा लाग्छ पुरै फर्र ननस्टप पढ्ने हो भने 2 घन्टामा भ्याइन्छ गीता। हामीले पनि सर्र पढ्ने हो भने 2 घन्टामा बुझिने गरेर भ्याइन्छ 18 अध्याय। जय होस्। ल अब अरू केही छ भने सोध्नुहोला, आफ्नो भाव विचार राख्नुहोला। यस पश्चात हामी अब श्रीमद् भागवत पञ्चम स्कन्धको सप्तम अध्याय भरतजीको चरित्र, बडो अद्भुत छ हेर्नु भरतको चरित्र, महाराज भरतको चरित्र सुन्नेछौँ। जय श्री कृष्ण।
जय श्री कृष्ण।
जय श्री कृष्ण।
पाठमा नि, भागवतमा नि यही होला।
हुन्छ, गुरुजीको आज्ञा अनुसार म यो भागवत वाचन गर्नमा गइरहेको छु। ओम हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गरुडा ध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम श्रीमद्भागवत महापुराण पंचम स्कन्ध अथ सप्तमो अध्याय भरत चरित्र। श्री शुकदेवले भन्नुहुन्छ, राजन, महाराज भरत अति नै भगवत भक्त थिए। भगवान ऋषभदेवले आफ्नो संकल्प मात्रले उनलाई पृथ्वीको रक्षा गर्नका लागि नियुक्त गरिदिए। उनले उनको आज्ञामा स्थित रहेर विश्वरूपकी कन्या पञ्चजनीसित विवाह गरे। जसरी तामस अहंकारबाट शब्दादि पाँच भूत तन्मात्र उत्पन्न हुन्छन्, त्यसै प्रकार पञ्चजनीको गर्भबाट उनका सुमति, राष्ट्रभृत, सुदर्शन, आवरण र धूम्रकेतु नामक पाँच पुत्र भए, जो सर्वदा उनैको समान थिए। यस वर्षलाई, जसको नाम पहिला अजनाभ वर्ष थियो, राजा भरतको समयदेखि नै भारत वर्ष भनियो। महाराज भरत बहुज्ञ थिए। ती आफ्ना कर्महरूमा लागेका प्रजाको आफ्नो बाबु बाजेको समान स्वधर्ममा स्थित रहँदै अत्यन्त वात्सल्य भावले पालन गर्न लागे। उनले होता, अध्वर्यु, उद्गाता र ब्रह्मा यी चार ऋत्विजहरूद्वारा गराइने प्रकृति र विकृति दुवै प्रकारका अग्निहोत्र, दर्श पूर्णमास, चातुर्मास, पशु र सोम आदि साना ठुला क्रतुहरू यानि कि यज्ञहरूद्वारा यथासमय श्रद्धापूर्वक यज्ञ र क्रतुरूप श्री भगवानको यजन गरे। यस प्रकार अङ्ग र क्रियाहरूसहित भिन्न भिन्न यज्ञहरूको अनुष्ठानको समय जब अर्ध्वयुगण आहुति दिनका लागि हवि हातमा लिन्थे, तब यजमान भरत त्यस यज्ञ कर्मबाट हुने पुण्य रूप फललाई यज्ञ पुरुष भगवान वासुदेवमा अर्पण गरिदिन्थे। वस्तुत त्यो परब्रह्म नै इन्द्रादि समस्त देवताहरूका प्रकाशक मन्त्र रूपको वास्तविक प्रतिपाद्य तथा ती देवताहरूको पनि नियामक हुनाले मुख्यकर्ता एवं प्रधान देव हुन्। यस प्रकार आफ्नो भगवत दर्पण बुद्धिरूप कुशलताले हृदयको राग द्वेषादि मलहरूको मार्जन गर्दै ती सूर्यादि सबै यज्ञ भोक्ता देवताहरूलाई भगवानको नेत्रादि अवयवहरूको रूपमा चिन्तन गर्दथे। यसरी कर्मको शुद्धिबाट उनको अन्तःकरण शुद्ध भयो। तब उनले अन्तर्यामी रूपबाट विराजमान हृदय आकाशमा नै अभिव्यक्त हुने ब्रह्मस्वरूप एवं महापुरुषहरूको लक्षणहरूबाट उपलक्षित भगवान वासुदेवमा जो श्रीवत्स, कौस्तुभ, वनमाला, चक्र, शङ्ख र गदा आदिबाट सुशोभित तथा नारदादि निजजनहरूको हृदयमा चित्रको समान निश्चल भावले स्थित रहनुहुन्छ। दिनानुदिन वेगपूर्वक बढ्ने उत्कृष्ट भक्ति प्राप्त भयो। यस प्रकार 1 करोड वर्ष बितेपछि उनले राज्य भोगको प्रारब्ध क्षीण भयो भन्ने जानेर आफूले भोगेका वंश परम्परागत सम्पत्तिलाई यथायोग्य पुत्रहरूमा बाँडिदिए। फेरि आफ्नो सर्वसम्पत्ति सम्पन्न राजमहलबाट निस्केर ती पुलहाश्रम हरिहर क्षेत्रमा प्रस्थान गरे। त्यस पुलहाश्रममा रहने भक्तहरूमाथि भगवानको अति नै वात्सल्य छ। ती आज पनि तीबाट तिनकै इष्टहरूमा रहने गर्दछन्। त्यहाँ चक्र नदी यानि कि गण्डकी नामको प्रसिद्ध सरिता चक्राकार शालिग्राम शिलाहरूबाट जसको माथि तल दुवैतिर नाभिको समान चिन्ह हुन्छन्, सबतिरबाट ऋषिहरूको आश्रमलाई पवित्र पार्दै रहन्छन्। त्यस पुलहाश्रमको उपवनमा एकान्त स्थानमा एक्लै बसेर ती अनेक प्रकारका पत्र, पुष्प, तुलसी दल, जल र कन्दमूल फलादि उपहारहरूद्वारा भगवानको आराधना गर्न लागे। यसले गर्दा उनको अन्तःकरण समस्त विषयाभिलाषाहरूबाट निवृत्त भएर शान्त हुन गएर उनलाई परम आनन्द प्राप्त भयो। यस प्रकार जब ती नियमपूर्वक भगवानको परिचर्या गर्न लागे तब त्यसबाट प्रेमको वेग बढ्दै गयो, जसबाट उनको हृदय द्रवीभूत भएर शान्त हुन गयो। आनन्दको प्रबल वेगले शरीरमा रोमाञ्च हुन लाग्यो र उत्कण्ठाको कारण नेत्रहरूमा प्रेमका आँसु छल्किन लागे, जसले गर्दा उनको दृष्टि रोकिन गयो। अन्तमा जब आफ्नो प्रियतमको अरुण चरणाबिन्दहरूको ध्यानबाट भक्ति योगको आविर्भाव भयो, तब परमानन्दबाट भरिएको हृदय स्वरूप गम्भीर सरोवरमा बुद्धि डुब्न जानाले उनलाई त्यस नियमपूर्वक गरिने भगवत पूजाको पनि स्मरण रहेन। यस प्रकार ती भगवत सेवाको नियममा नै तत्पर रहन्थे। शरीरमा कृष्ण मृग चर्म धारण गरेका थिए तथा त्रिकाल स्नानको कारण भिजिरहने उनको कपाल खैरा खैरा घुमुर्किएका लट्टाहरूमा परिणत हुन गएका थिए।
जसबाट ती अति नै सुशोभित लाग्दथे। ती उदित भएका सूर्यमण्डलमा सूर्य सम्बन्धिनी ऋचाहरूद्वारा ज्योतिर्मय परमपुरुष भगवान नारायणको आराधना गर्दै र यस प्रकार भन्दथे। भगवान सूर्यको कर्म फलदायक तेज प्रकृति भन्दा पर छ। उनैले सङ्कल्पद्वारा यस जगतको उत्पत्ति गरे, फेरि त्यही अन्तर्यामी रूपले यसमा प्रविष्ट भएर आफ्नो चित्त शक्तिद्वारा विषय लोलुप जीवहरूको रक्षा गर्दछन्। हामी त्यही बुद्धि प्रवर्तक तेजको शरण लिन्छौँ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पंचमस्कन्धे भरतचरिते भगवत्परिचर्चायां सप्तमो अध्याय। हरे कृष्ण। ओम नमो भगवते वासुदेवाय। हरि ओम गुरुदेव।
हरि ओम। ओम नमो भगवते वासुदेवाय। जय होस्। सुन्दर वाचन।
जय होस्। हजुर, धन्यवाद।
भगवान ऋषभदेवका सुपुत्र राजा भरतको चरित्र विशेष यहाँ वर्णन भएको छ। अत्यन्तै यशस्वी प्रजापालक आदर्श राजा भरत, जसकै नामबाट भारतवर्ष भएको छ। सम्भवतः यही भरतपुर क्षेत्र भारतवर्षको केन्द्र थियो त्यो बेलामा, मतलब राजधानी थियो, यहीँबाट प्रजापालन हुन्थ्यो भन्ने प्रसङ्ग पनि पुराणहरूमा आउँदो रहेछ। यसलाई इतिहासकारहरूले, शास्त्रज्ञहरूले वर्णन गर्नुभएको छ। पहिला सारा यो भारतवर्ष नै एउटै देश थियो, त्यसको चक्रवर्ती सम्राट राजा भरत थिए, यो प्रसङ्ग आउँछ। र यसमा भरत राजाले आफ्नो राज्य गरेपछि उहाँ फेरि त्यो राज्यलाई आफ्नो पुत्रहरूमा बाँडेर उहाँ वानप्रस्थमा गएर भगवानको यजन उपासना गर्न थाल्नुभयो, तपस्या गर्न थाल्नुभयो र भगवानको भक्तिले ओतप्रोत हुनुभयो, आत्मसाक्षात्कार गर्नुभयो। त्यो प्रसङ्गहरू आउँछ। अत्यन्तै अवधूत भेषमा उहाँ पुग्नुभयो, त्यो प्रसङ्ग आउँछ। र पछि उहाँको जन्मको जीवनको अन्तिम समयमा एउटा मृगको बच्चामा आसक्ति भएको कारणले फेरि उहाँ मृग भएर जन्मिनुहुन्छ, फेरि अर्को जन्ममा ब्राह्मण हुनुहुन्छ, ज्ञानी भएर जन्मिनुहुन्छ। त्यो प्रसङ्गहरू आउँछ, बडो अद्भुत छ। प्रारब्धको खेल कस्तो हुन्छ भन्ने कुरो पनि थाहा हुन्छ। र यो प्रसङ्गलाई फेरि हामी भोलिका दिनहरूमा चर्चा गर्नेछौँ। अब आजको प्रसङ्ग यति नै। अब हामी भगवद् गीता सम्बन्धी भजन, भगवान श्री कृष्ण चन्द्रको महिमा भजन गानहरू सुन्नेछौँ। अब सबैले यथोचित यथाशक्ति आफ्नो तयारी अनुसार भजन सुनाउनु होला। सबैलाई स्वागत छ। हरि ओम। अथवा भगवद् गीता सम्बन्धी केही जिज्ञासा भए पनि राख्न सक्नुहुन्छ, हामी चर्चा पनि गर्नेछौँ। हरि ओम। भजनको शुभारम्भ गरौँ। भजन गाउनलाई अगाडि आउनुहोला, आफ्नो झ्याल ढोका खोल्नुहोला।
म त यसो किन किन भनेर अङ्किहाल्नु पर्ने।
ल दिदीबाटै, ल हाम्रो आदरणीय सङ्गीता दिजु हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, दिदीबाटै शुभारम्भ गरौँ। हरि ओम।
हरे कृष्ण। आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण दिव्य आत्मालाई हाम्रो यो तेस्रो सत्रमा हार्दिक स्वागत गर्दै आज गीता जयन्ती तथा मोक्षदा एकादशीको अवसरमा हामी सबैलाई हार्दिक मङ्गलमय शुभकामना। हामी शुभ भावको लयमा छौँ। अघि नै गुरुले भनिसक्नुभयो, हामी विगत 3 वर्ष के अरे 2 वर्षदेखि त हामी यो अभियानमा छौँ। असाध्यै यो आफ्नै घरमा बसेर यो यसै चाहिँ मोबाइल चलाएर जाने समय चाहिँ यति दिव्य बाणीहरू श्रवण गरेर यस समयलाई हामीले सदुपयोग गरेका छौँ। यो अहोभाग्यको पनि यो कुरा हो। श्री कृष्ण भगवानको कृपा हामी सबैमा सधैँ रहिरहोस् भन्दै म खासै धेरै भजनको तयारी त छैन, तर पनि पहिला श्री कृष्ण भगवानलाई सम्झौँ।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे राम राम राम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब अरू भजन मैले त्यस्तो खासै तयारी नगरेको हुनाले मैले यति गरेर आजलाई मेरो तर्फबाट बिदा मागेँ। सबैको सुन्नपर्छ, आज गीता जयन्ती भएको हुनाले जम्मैका भजन साना साना भए पनि सुन्नुपर्छ है, छोटा छोटा भए
जय हो,
जय होस्, जय होस्।
जय हो। भगवान नामको सङ्कीर्तन दिदीले गर्नुभयो, अत्यन्तै सुन्दर। रमेश गुरुदेव, हजुरबाट पनि भगवान नामको सङ्कीर्तन श्रवण गरौँ। हजुरको म्युट छ, अनम्युट गर्नुहोला। हजुर खुल्यो।
हस् त, आज गीता जयन्तीको सन्दर्भमा म पनि भगवान श्री कृष्णकै सङ्कीर्तन गर्न चाहन्छु। हस्। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। जय श्री राधे।
जय श्री राधे श्याम, जय श्री राधे।
ल जय श्री राधे।
जय श्री राधे।
पनि आइसक्नु भएको छ। ल कृष्ण प्रभु,
म थोडा सा म अलिकति हजुर गुरुजी, म थोडा सा म कृष्ण भगवानको थोडा सा वन्दन गर्छु अनि गोपी गीत गाउँ अलिकति।
हुन्छ हुन्छ, गोपी गीत। आहा हजुर, यसो गर्नु न, हजुरले के गर्नु भन्दा त्यो बत्तीतिर सुन्नुहोस् त कृष्ण प्रभु, हजुरले आफ्नो मुहारलाई बत्तीतिर फर्काउनुहोस् त, मुहार बुझिन्छ, हामी के पनि बुझिएन, अनुहारै चिनिएन। उता फर्किनुहोस् त, मोबाइललाई उता सारेर बत्तीतिर अनुहार पार्नुहोस् त। ल ल बल्ल चिनियो। ल
बंसी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्फलादरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्तमहं न जाने। गोप्य ऊचु जयति तेदिकं जन्मना व्रज श्रयत इन्दिरा सस्वदत्र हि दैतदृश्यतां दिच्युतावकाश त्वयि धृता सबस् त्वं विचिन्नते। सरजुदासये साधु जात सत् सरसिजोदर मुसादृशा सुरतनाथ ते शुल्कदासिका वरद निघ्नतो नेह किं वध विषय जलात्प्ययाद् ब्याल राक्षसात् वर्षमारुताद् वैदुतानलात् विषमयाद्मजाद विश्वतो भया दृशवते भयं रचिता मुहु न खलु गोपिका नन्दनो भवान् मखिल देहिना मन्तरात्मदृक् विखन सार्थितो विश्वगुप्तये सख उदेहिवान् सततं विरचिता भयं विष्णुदुर्यते चरणमीयुषं संश्रितैर्भयात् करसरोरुहं कान्तकामदं शिरसि देहिना श्रीकरग्रहं व्रजजनार्तिहन् वीरयोषितं निजजनस्मयाध्यंसनस्मित ध्वंसनस्मित विषय ध्वंसनस्मित संस्कृत काकरसुरोरुहं कान्तकामदं शिरसि देहिना श्रीकरग्रहं व्रजजनार्तियन् वीरयोषितं निजजनस्मया दंसनस्मित भज सखेद्भवतै किङ्करिस्मनो जलरुहाननं चारुदर्शय प्रणतदेहिनं पापकर्षणं तृणचूडानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं किणुकुचेषु न कृन्दिरीक्षयं मधुरया गिरा बल्गुवाकया बुधमनोगया पुष्करे क्षणा विधिकरीरिमा वीरमुहति रदर्शिधुना पयस्वनां तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुविडन्ति ते भूरिदा जना प्रहसितं प्रिया प्रेम वीक्षणं विहरणं च ते ध्यानमङ्गलं रहसि संविदो या हृदि स्पृहा कुहकनो मना शोभयन्ति जलसि यद्व्रजा चारयन् पशुन् नलिन सुन्दरं नाथ ते पदं शिरदृढाङ्कुरैः सीदति तिन कलिलता मन कान्त गच्छति दिन परिचये नीलकुन्तलैर्वनरुहाननं बिभ्रदावृतं घनरजस्वलं दर्शयन् मुहुर्मनसि मनसि न स्मरं वीरयक्षसि प्रणतकामदं पद्मचर्चितं धरणिमण्डलं ध्येयमापदि चरणपङ्कजं सन्ततं च ते रमणनस्तनेर्स्वपर्याधियन् श्रोतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितम् इतर रागविस्मरणं नृणां वितरवीरनस्ते धरावृतम् अटसि यद्भवान् नहि काननं त्रुटियुगायते त्वमपश्यतं कुटिलकुन्तलं श्रीमुखं च ते जड उदीक्षतं पक्षकीदृशं पतिसुतन्नय भातृबान्धवा नति विलङ्घया त्यञ्चुता गता गति विदर्श तवो गीतमोहिता कितवयोषितः कश्च जन्निषि रहसि संविदं हृचयोदयं प्रहसिता प्रसिताननं प्रेम वीक्षणं बृहदुरव श्रियो वीक्षधामते मुहरति स्प्रिया मुहते मना व्रजवनौकसं व्यक्तिरङ्गते वृजिनहत्रलं विश्वमङ्गलं तेनक्तनुस्प्रियात्मना स्वजनशीर्दं यन्निधिषु यत्ते सुजातचरणं पुरुमं स्तनेषु सन्नै प्रिय दधिमयि कर्कशेषु तेनाटवीमटसि तद्व्यसनेन किंचित् कुर्पाधिमि भ्रमति धीर वदायुषाम्नः। जय जय श्रीमद्भागवती महापुराणे पारमहंस्याय दशमस्कन्धे पूर्वार्धे रासक्रीडा गोपीगीतं नाम कविंशोऽध्यायः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय हो गुरुदेव की जय।
जय हो।
जय श्री राधे श्याम।
गुरुदेव अब म यहाँ
अत्यन्तै मेहनतपूर्वक गाउनुभयो। धेरै धेरै धन्यवाद कृष्ण प्रभु गोपी गीतको लागि, बहुत आनन्द आयो। ल लक्ष्मी माताजी भजन ल सुरु गर्नुहोस्। माताजीहरूको पालो अब ल।
हजुर। गीता जयन्ती महापर्वको जय।
जय।
आज हामी सबैजनाको महान चाड हो है हजुर हो। यो दिनलाई कहिल्यै हामीले बिर्सनु हुँदैन। भगवानको यस्तो दिन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्ण कृष्ण तिम्रो नाम, कृष्ण तिम्रो नाम, सधैँभरि सम्झना आओस् कृष्ण तिम्रो नाम। कृष्ण तिम्रो नाम, कृष्ण तिम्रो नाम, सधैँभरि सम्झना आओस् कृष्ण तिम्रो नाम। कृष्ण तिम्रो नाम, कृष्ण तिम्रो नाम, सधैँभरि सम्झना आओस् कृष्ण तिम्रो नाम। सधैँभरि सम्झना आओस् कृष्ण तिम्रो नाम। सधैँभरि सम्झना आओस् कृष्ण तिम्रो नाम। सधैँभरि गाउन सकौँ कृष्ण तिम्रो नाम। सधैँभरि गाउन सकौँ कृष्ण तिम्रो नाम। बानी बसाइदेऊ प्रभु, बानी बसाइदेऊ, कृष्ण कृष्ण भन्ने हामीलाई बानी बसाइदेऊ। बानी बसाइदेऊ प्रभु, बानी बसाइदेऊ, कृष्ण कृष्ण भन्ने हामीलाई बानी बसाइदेऊ। बानी बसाइदेऊ कृष्ण, बानी बसाइदेऊ, कृष्ण कृष्ण भन्ने हामीलाई बानी बसाइदेऊ। आज हाम्रो दुईटा पर्वको दिन, आज एकादशी महिमाको पनि। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। भैमा झरन प्रभु भैमा झरन, भक्तको प्रभुजीले रक्षा गर्न, भक्तको प्रभुजीले रक्षा गर्न। भैमा झरन प्रभु भैमा झरन, भक्तको प्रभुजीले रक्षा गर्न, भक्तको प्रभुजीले रक्षा गर्न। श्री श्री कृष्णचन्द्र भगवानको जय।
जय जय हो।
यति नै बिन्ती गरेँ, अरूलाई टाइम चाहियो।
हस् हस्, अब हामी एक दुईजनाको सुन्छौँ माताजीहरूको। ल, लक्ष्मी पौडेल गौतम माताजी आइसक्नु भएको छ, हजुरको सुनौ। उषा दिदी पनि हुनुहुन्छ। अनि हस्।
हजुर, म पनि तयारी हालतमा छु आज चाहिँ।
ए ल, हार्मोनियम सहित हो।
हजुर।
ए, ल ल ल ल, लक्ष्मीजीले गाउनुहुन्छ अनि उषा दिदी। हस्।
हस्।
ल लक्ष्मीजी।
आनन्द कन्द सच्चिदानन्द भगवान को जय, श्री कृष्ण कन्हैयालाल को जय।
जय। जय।
निष्ठुरी मनको श्याम मुरली बजाउनु भएन, दर्शनको आस लाग्यो किन हजुर आउनु भएन, हाय राम किन हजुर आउनु भएन। निष्ठुरी मनको श्याम मुरली बजाउनु भएन, दर्शनको आस लाग्यो किन हजुर आउनु भएन, हाय राम किन हजुर आउनु भएन। यो जीवन हामीले कसरी बिताउने, भन न भन श्याम आउने नआउने। यो जीवन हामीले कसरी बिताउने, भन न भन श्याम आउने नआउने। निकै पो रहेछौ श्याम मुरली बजाउनु भएन, दर्शनको आस लाग्यो किन हजुर आउनु भएन, हाय राम किन हजुर आउनु भएन। निष्ठुरी मनको श्याम मुरली बजाउनु भएन, दर्शनको आस लाग्यो किन हजुर आउनु भएन, हाय राम किन हजुर आउनु भएन। यमुना तटमा धेनु चराउने, गोपिनीहरूसँग रास रचाउने। यमुना तटमा धेनु चराउने, गोपिनीहरूसँग रास रचाउने। दुःखलाई हर्ने श्याम मुरली बजाउनु भएन, दर्शनको आस लाग्यो किन हजुर आउनु भएन, हाय राम किन हजुर आउनु भएन। निष्ठुरी मनको श्याम मुरली बजाउनु भएन, दर्शनको आस लाग्यो किन हजुर आउनु भएन, हाय राम किन हजुर आउनु भएन। जुवाले गर्दा पाण्डव हारे, द्रौपदीलाई विपदमा पारे। जुवाले गर्दा पाण्डव हारे, द्रौपदीलाई विपदमा पारे। चिर बढाउने श्याम मुरली बजाउनु भएन, दर्शनको आस लाग्यो किन हजुर आउनु भएन, है राम किन हजुर आउनु भएन? निष्ठुरी मनको मुरली बजाउनु भएन, दर्शनको आस लाग्यो किन हजुर आउनु भएन? है राम किन हजुर आउनु भएन? है राम किन हजुर आउनु भएन? श्री कृष्ण कन्हैयालालको जय, सियावर रामचन्द्रको जय, सद्गुरुदेव महाराजको जय।
जय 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 श्री राम, जय श्री कृष्ण।
सबैलाई नमन नमस्कार।
नमो नमः। कति मिठो सुरिलो स्वरमा लक्ष्मी पौडेल गौतम माताजीले भजन गाउनुभयो, धेरै धेरै धन्यवाद। अब यसपछि
कमला सबै गाउनु भएन त।
उषा सिग्देल दिजूले आज साङ्गीतिक भजन गाउनुहुन्छ, हामी सबैले आनन्दसँग श्रवण गर्नेछौँ। उषा दिदी।
आज यस गीता जयन्तीको उपलक्ष्यमा, गीता जयन्ती साथै मोक्षदा एकादशीको पावन अवसरमा यो हार्मोनियम मैले कसैले सिकाएको पनि छैन, आफ्नै तवरबाट यो सारेगामा आएर पनि होइन, त्यत्तिकै अलिअलि सिक्दैछु। अब कस्तो हुन्छ यसो सानो प्रयास मात्रै, आज शुभ दिनमा यसो सुनाउँ भनेर मात्रै हो, खासै राम्रो त आउँदैन, सिक्दैछु आफ्नै तरिकाबाट। आज अब सुरु गर्छु है त। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो एउटा र अर्को एउटा चाहिँ सिक्दैछु, हुन्छ हुँदैन यो पनि। बोट बगैँचा फुल टिपेर मन्दिरमा, टिपेर मन्दिरमा, बगैँचामा फुल टिपेर मन्दिरमा, टिपेर मन्दिरमा, बगैँचामा फुल टिपेर मन्दिरमा। हस्, यति नै अहिलेलाई, अब सिक्दैछु, अब कस्तो हुन्छ। हस्, हरे कृष्ण।
हरि ओम। धेरै धेरै धन्यवाद। साङ्गीतिक हरिनाम सङ्कीर्तन हरे राम हरे कृष्ण र छोटो भजन पनि सुनाउनु भयो। हजुरको यो कला गला सबैमा निखार पक्कै पनि आउँछ। हजुरको गला यसै मिठो सुरिलो छ, कला पनि थपिएपछि
अनि अलिअलि ल मिलेको छ कि छैन मिलेको अलिअलि यो धुनमा
यस्तो हुँदो रहेछ। यो स्वर, हार्मोनियमको स्वर र त्यो आफ्नो मुखको स्वरको चाहिँ त्यो दुइटै साउन्डलाई एकैचोटि टिपेन, कि त हार्मोनियम मात्रै टिप्छ कि त बोली मात्रै टिप्छ, कि त बोली र हार्मोनियमको एउटै पिच हुनुपर्छ, एउटै त्यो भयो भने बल्ल टिप्छ।
हो है। ए हजुर हजुर, अब त्यसको लागि सारेगामाबाटै जानुपर्ने होला।
अभ्यास गर्ने, अभ्यास मिलाउनु पर्छ त्यसो।
त्यो चाहिँ अभ्यास छैन मसँग, यत्तिकै आफ्नै तरिकाले अलिअलि प्रयास गर्दै हो।
ठिक छ, ठिक छ। होइन, सारेगामा नि सिक्नु र हजुरले युट्युबमा नि सिक्न मिल्छ, अथवा हार्मोनियम सिक्न केही गुरुहरूको पनि सहयोग लिनु होला, पक्कै पनि भइहाल्छ।
हजुर हजुर।
हुन्छ, दिनानुदिन बढ्दै जान्छ यो सिप।
हस् हस् हस्।
जय होस्। ल, अब 9:30 भइसक्यो। अब भजन गाउनलाई इच्छुक को को हुनुहुन्छ कृपया मैले आज गाउन पाइनँ नभन्नु होला, सबैलाई छुट छ, सबैलाई स्वागत छ। भीमा माताजी, बोधनाथ दाजु तयार हुनुहुन्छ नि? ल ल बोधनाथ दाजु आवाज खोल्नुहोस् त, हजुरले गाउनु होला। खोल्न जान्नु भएन?
आयो आयो। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। भारी सभा दुर्योधनको मन अबला नारी, रजस्वला तीन दिनके लछार पछार पारी। दुशासनले दुशासन दुर्योधन आई लग्यो घिसारेर, सारी खोसी नाङ्गो पारी रहेछ त्यतिखेर। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। जता हेर्छु उतै देख्छु त्यो बैरीको घेरो, दुशासनले समाइहाल्यो त्यो सारीको फेरो। दुशासनले सारी तान्यो दुर्योधनले कुट्यो, लछार पछार पार्दाखेरि हातको चुरा फुट्यो। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। बुढा बाजे भीष्म पनि अक्क बक्क परे, पाँचै पति वीरहरू हेरा हेर गरे। गुरु पुरोहित डरले गर्दा एक शब्द बोलेनन्, विपद परी माग्छु शरण दिने कोही भएनन्। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे द्वारिकावासी प्रभु आऊ छिटो गरी, चिच्याई चिच्याई रुन्छु म त तिम्रो शरण परी। काँडा उम्र्यो जिउभरि आँसु झरिरहेछ, दुशासनले सारी तानी नाङ्गो पारिरहेछ। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। गोकुलबाट प्रभु पनि दौडी आउनुभयो, सारी बनी द्रौपदीको लाज बचाउनुभयो। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई, साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हरे कृष्ण हरे कृष्ण।
जय श्री कृष्ण दाजु, जय श्री कृष्ण। बहुत सुन्दर। श्री कृष्णको पुकार, श्री कृष्णको आर्त भावले पुकार गरेपछि श्री कृष्णले हरेक आपद विपत्तिबाट मुक्त गरिदिनुहुन्छ।
हजुर। हजुर।
जय होस्। अब भीमा माताजी तयार हुनुहुन्छ? हजुरले आवाज खोल्न जान्नु पर्यो पहिला। ढिलो हुन्छ भने गोपी गुरुदेव ल हजुरको।
जय श्रीमन नारायण।
नारायण हरि हरि।
एउटा सखीको बिलौना, गोपीको बिलौना छ गुरु हिन्दीमा।
हजुर ल।
के भन्नु पर्यो अब? दूर नगरी बहुत दूर नगरी, कैसे आऊं म कन्हैया तेरो गोकुल नगरी। दूर नगरी बहुत दूर नगरी, रात को आऊं तो काना डर मुहे लागे, दिन को आऊं तो देखे सारी नगरी। दूर नगरी बहुत दूर नगरी, कैसे आऊं म काना तेरो गोकुल नगरी। सखीसँग आऊं काना शर्म मोहे लागे, अकेली आऊं तो भूल न जाऊं डगरी, अकेली आऊं तो भूल न जाऊं डगरी। दूर नगरी बहुत दूर नगरी, कैसे आऊं म काना तेरो गोकुल नगरी। धीरे धीरे चलूं काना कमर मेरी लचके, धीरे धीरे चलूं काना कमर मेरी लचके, झटपट चलूं तो छलकाए गगरी, झटपट चलूं तो छलकाए गगरी। दूर नगरी बहुत दूर नगरी, कैसे आऊं म काना तेरो गोकुल नगरी। बाई मीरा कहे प्रभु गिरधर नागर, बाई मीरा कहे प्रभु गिरधर नागर, तुमरे दर्शन बिना हो गई ये बावरी, तिम्रो दर्शन बिना हो गई यो बावरी। दूर नगरी बहुत दूर नगरी, कैसे आऊं म काना तेरो गोकुल नगरी, कैसे आऊं म काना तेरो गोकुल नगरी। जय श्री कृष्ण भगवान को जय होस्।
जय श्री कृष्ण।
जो सबैले हिन्दी बुझ्दैन न, गुरुले बुझ्नुभयो त्यो।
म बुझ्छु गुरु अलिअलि।
धेरै टाढा छ, म कसरी आउँ भन्ने कुरो हो गुरु त।
हरिओम हरिओम। ल अब हामी अन्तिम अन्तिममा छौँ। अब भगवत गीताको एउटा आरती गान गर्छु म, अनि अन्तिममा गीता बहिनीले समापन गर्नुहोला। भगवत गीताको आरती। जय भगवत गीते। जय भगवत गीते, जय भगवत गीते, हरिहिय कमल बिहारिणी सुन्दर सुपुनीते। ओम जय भगवत गीते। कर्म सुमर्म प्रकाशिनी कामासक्तिहरा तत्त्वज्ञान विकासिनी विद्या ब्रह्म परा। ओम जय भगवत गीते। निश्चल भक्ति विधायिनी निर्मल मलहारी शरण रहस्य प्रदायिनी सब विधि सुखकारी। ओम जय भगवत गीते। राग द्वेष विदारिणी कारिणी मोद सदा भव भयहारिणी तारिणी परमानंद प्रदा। ओम जय भगवद गीते। आसुर भाव विनाशिनी नाशिनी तमरजनी दैवी सद्गुणदायिनी हरिरसिका सजनी। ओम जय भगवद गीते। समता त्याग सिखावनी हरिमुख की वाणी सकल शास्त्र की स्वामिनी श्रुतियों की रानी। ओम जय भगवद गीते। दया सुधा बरसावनी मातु कृपा की जय हरिपद प्रेम दान कर अपनो कर लीजै। ओम जय भगवद गीते।
जय भगवद् गीते हरिहिय कमल बिहारिणी सुन्दर सुपुनीते। ओम जय जय भगवद् गीते।
जय
जय भगवद् गीते।
जय।
जय।
अब हामी अन्त्यमा छौँ। अब कार्यक्रमको अब समापन गरौँ। आज गीता जयन्तीको भव्य दिनभरि मोक्षदा एकादशीको व्रत उपवास गर्दै भगवान श्री हरिनारायणको भजन कीर्तन पूजन आराधना उपासना दान पुण्य व्रत गर्दै गीता दान पनि गरियो। आज यथासम्भव हामीले आफ्नो ठाउँबाट गीताजीको दान पनि गर्यौँ। सबैले आफ्नो क्षेत्रबाट भजन कीर्तन मन्दिरमा मठ मन्दिरमा पूजा आजा अर्चना उपासना पनि गर्यौँ। यथाशक्ति हामी सबैले गरेका छौँ। तन मन धनको दान पनि गरेका छौँ। आज हाम्रो भगवद् गीता सत्सङ्ग परिवारमा, गीता अध्ययन प्रतिष्ठानमा लगायत गीता फर लाइफ विभिन्न अभियानहरूमा अनि गौ सेवाको लागि तीर्थ स्थलहरूमा, मन्दिर मठ मन्दिरमा साधु सन्तहरूलाई हामीले गीता गङ्गा गायत्री गौ सेवाको लागि आफ्नो ठाउँबाट यथाशक्ति दान पुण्य पनि गरेका छौँ।
परमानन्द।
हामी सबै धन्य छौँ। अब कार्यक्रमको अन्तिममा हाम्रो सचिवज्यू गीता जमरकटेल बहिनीबाट भजनसहित समापन गर्नुहोला। हरे कृष्ण।
हरे कृष्ण। आज गीताको आरती भन्नु पर्ला भनेको गुरुजीले भन्नुभयो, अब के भनेर समाप्त।
ठिक छ, एउटा भजन गाउनुहोस् न। गीताको मुखारबिन्दबाट श्रीकृष्णको भजन गाउनुहोस्।
हरे कृष्ण बालाले, कृष्ण बालाले यो संसारमा भुलायो माया जालले। कृष्ण बालाले, कृष्ण बालाले यो संसारमा भुलायो माया जालले। कहिले रुवाउँछौ कहिले हँसाउँछौ, मुरलीको स्वरले गोपी बोलाउँछौ। कहिले रुवाउँछौ कहिले हँसाउँछौ, मुरलीको स्वरले गोपी बोलाउँछौ। छैन आधार, छैन आधार, कृष्ण भजन गरेर जीवन सपार। छैन आधार, छैन आधार, कृष्ण भजन गरेर जीवन सपार। आज सोमबार पनि शिव शङ्कर भोला, शिव शङ्कर भोला, भक्ति गर्छु सधैँभरि पार तार्नु होला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, भक्ति गर्छु सधैँभरि पार तार्नु होला। हरे कृष्ण।
हरे कृष्ण।
हुन्छ, सबै भगवानलाई स्मरण गर्दै समापन गर्छु है त। सदा भवानी दायिने गौरी पुत्र गणेश, पञ्चदेव रक्षा करो ब्रह्मा विष्णु महेश। ब्रह्मा मुरारी त्रिपुरान्तकारी, भानु शशि भूमि सुतो, बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, बाणी भित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिले नपाउन् छुन, आउन् विष्णु विरञ्ची शङ्करहरू आशिष वर्षाउन।
आउन् विष्णु विरञ्ची शङ्करहरू आशिष वर्षाउन। हरे कृष्ण, सम्पूर्णलाई शुभरात्रि।
हरे कृष्ण हरे।
जय श्री कृष्ण, शुभरात्रि, जय भगवद् गीते, जय जय श्री राधे श्याम, हर हर महादेव शम्भो। शुभरात्रि।
जय श्री राधे।